केही पर्सेन्ट पनि निको भएन भने उसले निको भएन भनौँ भने केही पैसा मैले यज्ञ गरेको खर्च ठगे जस्तो भयो नि त। त्यो पैसा मैले कमाएर लु ग्यारेन्टी यो बिरामी यति पर्सेन्ट चाहिँ मैले उपचार गर्दा ठिक हुन्छ, यति पर्सेन्ट चाहिँ डक्टरकोमा जाने हो। भगवान बुद्धको ज्ञान प्राप्त गरेका, बुद्धत्व प्राप्त गरेका देवी देवता मात्रै मरेर हाम्रा ऋषिमुनि महर्षिहरूले चाहिँ मरेर चाहिँ धेरै वर्ष ध्यान योग साधना गरेर तपोभूमिमा तपस्या गरेर मरेर देवलोक ब्रह्मलोकमा गए, मरेर पुनर्जन्ममा जान नसकेर मानव शरीरमा कुल देवता हुँ मष्ट देवता हुँ भन्ने यी कामने उब्रिने चाहिँ यी नौटङ्कीवादहरू चाहिँ यो राक्षसी परम्परा, यो मसानको हड्डी खेलाउने, यो भूतप्रेतलाई देवता भनेर पुज्ने, यहाँ केही पाखण्ड धर्मगुरुहरू ब्राह्मणहरू भन्ने यो सत्ययुगका राक्षसहरू कलियुगमा ब्राह्मण भेष धारण गरेर आएका जात मात्रका जबरजस्ती ढोङ्गी पाखण्डी ब्राह्मणहरूले चाहिँ यो धर्महरूलाई बिगारे। अब मरेले मान्छेले दुःख पायो, डक्टरकोमा जाँदा केही रोग छैन, धामी झाँक्रीकोमा उपचार गर्दा 2-4 महिना सन्चो हुन्छ। त्यस्ता मान्छेहरूलाई मरेको आत्माहरूलाई चाहिँ बाहुन जातमै नेपालमै प्रथम अवतारी लामा बराबरको शक्ति प्राप्त गरेको सिद्ध पुरुष भएको नाताले मरेपछि निर्वाणको बाटोमा जान गाह्रो हुन्छ, प्रेत भएर घुम्नुपर्छ, भूत प्रेत भएर घुम्नु नपरोस्, पाप नहोस् भनेर यज्ञ गरेको पैसा मैले 6 महिना वर्ष दिनपछि कमाएर भए पनि मान्छेको पैसा वापस गरिदिएको छु, बिरामीहरूको चित्त दुखाएर नखाउँ भनेर त्यस्तो ग्यारेन्टीको साथ काम गर्ने म चाहिँ एउटा फरक किसिमको के भन्छ।
यतिखेर साङ्गे छोइलिङ गुम्बामा रहेका छौँ। काठमाडौँको यो शोभा भगवती नजिकै रहेको गुम्बामा दैलेख जिल्लाबाट आउनुभएका गुरु जो सिद्धि प्राप्त बज्रयान गुरु शिवराज दाहाल हुनुहुन्छ, उहाँको विषयमा तपाईले केही मिडियाहरूमा पनि हेरिसक्नु भएको छ भने तपाईलाई थाहा छ भने आज नयाँ दर्शक हुनुहुन्छ भने उहाँ अरूभन्दा फरक गुरु हुनुहुन्छ र कसरी फरक हुनुहुन्छ, के छ उहाँ, कसरी फरक हुनुभयो, उहाँको बारेमा आज हामीले महत्त्वपूर्ण भिडियो सामग्री तपाईँको बिचमा जोडेको छौँ। गुरु नमस्कार।
नमस्कार,
ठिक छ,
ड्रेसहरूको विषयमा सोध्नुभयो सबै।
ल तपाईँ सिद्धि प्राप्त भन्नुभएको छ, सुरुमा के हो यो सिद्धि प्राप्त भने के हो गुरु?
सिद्धि प्राप्त भनेको धेरै वर्ष वज्रासनमा बसेर ध्यान योग साधना गरेर आफू र विश्वासी र आफूले के भन्छ चिनेका ध्यान योग साधनाबाट सिद्धि गरेकै गुरु लामा रिम्पुचीहरूबाट टुल्को अवतारी गुरुहरूलाई चाहिँ को नाममा चाहिँ आफ्नो नाममा चाहिँ भगवान्को नाममा यज्ञ चलाउँदै खोला नदी किनारहरूतिर ध्यान योग साधना गरेर वज्रासनमा बसेर धेरै वर्ष ध्यान तपस्या गरेर देवी देवताको प्रत्यक्ष दर्शन पाएको व्यक्तिलाई नै सिद्धत्व प्राप्त व्यक्ति भनिन्छ।
तपाईँ अब ब्राह्मणको छोरो शिवराज दाहाल हुनुहुन्छ, अनि फेरि गुरु लामा कसरी बन्नुभयो तपाईँ? लामा भनेको के हो फेरि?
लामा भनेको यो कुनै जात होइन, धर्म होइन, सम्प्रदाय होइन। लामा भनेको एउटा पद हो। देवी देवताको देवकर्म गर्ने व्यक्तिलाई बुद्ध परम्परामा लामा गुरु भनिन्छ भने उता के भन्छ हिन्दू परम्परामा के भन्छ ब्राह्मण गुरु भनिन्छ।
ए पद मात्रै,
अब ऋग्वेदको सिद्धान्त अनुसार चाहिँ श्रीमद् भागवत गीता पढेर चाहिँ ब्राह्मण भएका गुरुहरू छन्। हाम्रो अथर्ववेदको सिद्धान्त अनुसार चाहिँ यता त्रिपिटक ग्रन्थहरू पढेर चाहिँ लामा गुरु भइएको छ। लामा भनेको चाहिँ ध्यान योग साधना सिद्धि गरेर देवी देवताको कर्म गर्ने मान्छेलाई लामा भनेर एउटा पद दिएको हो, पद हो यो।
पद मात्रै हो। तपाईँ अरूभन्दा फरक गुरुको रूपमा आफूलाई स्थापित गराउन खोज्दै हुनुहुन्छ, यो फरक कसरी गुरु भनिदिनुहोस् ठ्याक्कै।
अब यो फरक चाहिँ यस्तो हो, देवी देवता अहिले घोर कलियुगमा चाहिँ मरेका आत्मा पिचासहरू चाहिँ मरेर पुनर्जन्ममा जान नसकेर भड्केका आत्माहरू चाहिँ मानव शरीरमा चढेर कामेर चाहिँ म तेरो घरको कुल देवता हुँ, मष्ट देवता हुँ भन्ने यो मरेका आत्मालाई पिचासलाई चाहिँ देवी देवता मानेर दुनियाँ के भन्छ भूत मसानलाई देवता पुजिरहेको ठाउँमा अब त्यसमा हामी वज्रयान तन्त्रयान अन्तर्गतका चाहिँ ध्यान योग साधना सिद्धि गरेका सिद्ध पुरुष लामा गुरुहरूले चाहिँ त्यो मरेको आत्माहरूलाई चाहिँ यसले दुःख दियो, कष्ट दियो, त्यति बेला मुक्ति गराउने सिद्ध पुरुष थिएनन्, त घरको कुलदेवतै सरह भइस् भनेर त्यो मरेको आत्मालाई देवता मानेर धेरै मान्छेहरू पीडित भएकाले गर्दा त्यसलाई मुक्ति गराउने मार्ग हो यो वज्रयान भनेको चाहिँ। वज्र भनेको शक्ति, यान भनेको बाटो। म चाहिँ वज्रयानपट्टिको गुरु परेँ। अब यसले चाहिँ के भन्छ वेदका देवी देवताहरू मात्रै मान, अब जस्तै भगवान् बुद्धको ज्ञान प्राप्त गरेका, बुद्धत्व प्राप्त गरेका देवी देवता मात्रै मरेर हाम्रा ऋषिमुनि महर्षिहरूले चाहिँ मरेर चाहिँ धेरै वर्ष ध्यान योग साधना गरेर तपोभूमिमा तपस्या गरेर मरेर देवलोक ब्रह्मलोकमा गएका पवित्र आत्माहरू मुक्त अरन्त भएका व्यक्ति चिजहरूलाई त्यस्तो पवित्र आत्मालाई देवी देवता भनिन्छ। र यो मरेर पुनर्जन्म जान नसकेर मानव शरीरमा कुल देवता हुँ, मष्ट देवता हुँ भन्ने यी कामने उब्रिने चाहिँ यी नौटङ्कीवादहरू चाहिँ यो राक्षसी परम्परा, यो मसानको हड्डी खेलाउने, यो भूतप्रेतलाई देवता भनेर पुज्ने यस्तो संस्कारलाई चाहिँ हामीले के भन्छ बन्द गराउने के भन्छ काम मुक्ति गराएर चाहिँ वेदका देवी देवता मात्रै मान भनेर मान्छेलाई शान्तिको तरङ्गमा ल्याउने हो। अब मान्छेले केमा जोड दियो भने यो बुद्धलाई चाहिँ सिद्धार्थ गौतममा चाहिँ लुम्बिनीमा 27 वर्ष अगाडि जन्मेको सिद्धार्थ गौतमलाई व्यक्तिमा जोडिदिए क्या, व्यक्ति होइन बुद्ध भनेको, उहाँले पनि बुद्धत्व प्राप्त गर्नुभएको, सिद्धार्थ गौतमले महादेवले बुद्धत्व प्राप्त गर्नुभएको। अब हाम्रो कालो डोलमा तारा भन्छौँ यता बुद्धिस्टपट्टि महाकाली देवीहरूलाई कालो डोलमा तारा अन्तर्गत उहाँले भूत मसान असुरहरूलाई मरेको आत्माहरूलाई कन्ट्रोल गर्ने देवी, उहाँले पनि बुद्धत्व प्राप्त गरेको, ऊ बलि खाने देवी होइन, उनलाई पनि देवी देवता नाममा पशु बलि गरेर यहाँ केही पाखण्ड धर्मगुरुहरू ब्राह्मणहरू भन्ने यो सत्ययुगका राक्षसहरू कलियुगमा ब्राह्मण भेष धारण गरेर आएका जात मात्रका जबरजस्ती ढोङ्गी पाखण्डी ब्राह्मणहरूले चाहिँ यो धर्महरूलाई बिगारे। अब मरेले मान्छेले दुःख पायो, डक्टरकोमा जाँदा केही रोग छैन, धामी झाँक्रीकोमा उपचार गर्दा 2-4 महिना सन्चो हुन्छ। त्यस्ता मान्छेहरूलाई मरेको आत्माहरूलाई चाहिँ पुनर्जन्ममा पठाउने यस्तो के भन्छ मुक्ति गराएर शान्तिको मार्गमा ल्याएर बिरामी धेरै दिनसम्म यज्ञ चलाएर ठिक गर्ने, यज्ञ चलाएर खर्च गरेर खर्चिलो प्रणालीबाट यज्ञ गरेर धेरैजना लामाहरू पढाउँदा महँगो दक्षिणा दिएर काम गर्दा बिरामी ठिक नभए लामाले त दक्षिणा लगिसक्यो, पूजापाठ गरेको पैसा त फलफुलमा गइसक्यो, देवताले त मलाई फिर्ता दिँदैन। म आफू एउटा सिद्धि प्राप्त पुरुष भएर भगवान्को दर्शन पाएको सिद्धि पुरुष, एउटा के भन्छ बाहुन जातमै नेपालमै प्रथम अवतारी लामा बराबरको शक्ति प्राप्त गरेको सिद्ध पुरुष भएको नाताले मरेपछि निर्वाणको बाटोमा जान गाह्रो हुन्छ, प्रेत भएर घुम्नुपर्छ, भूत प्रेत भएर घुम्नु नपरोस्, पाप नहोस् भनेर यज्ञ गरेको पैसा मैले 6 महिना वर्ष दिनपछि कमाएर भए पनि मान्छेको पैसा वापस गरिदिएको छु। बिरामीहरूको चित्त दुखाएर नखाउँ भनेर त्यस्तो ग्यारेन्टीको साथ काम गर्ने म चाहिँ एउटा फरक किसिमको के भन्छ अवतारी लामाहरू बराबरकै लेभलको ज्ञान प्राप्त गरेको, अघिल्लो जन्मको पुण्य कर्म पनि होला, केही धर्म कर्म गरेको कारणले गर्दा बाहुन जस्तो यो राक्षस वंशमा जन्मेर पनि अवतारी लामा बराबरको ज्ञान प्राप्त गर्नु प्रथम व्यक्ति म जस्तो मान्छे ब्राह्मण जातिहरूले पाउनु भनेको ब्राह्मण जातिहरूको चाहिँ बाहुन जातिहरूको चाहिँ बाहुन क्षेत्री समुदायहरूको दलित समुदायहरूको जो कोहीको पनि उद्धारको लागि मलाई भगवान्ले पृथ्वीमा अवतरण गर्न पठाएको होला। कसै न कसैलाई अब तपाईँहरूलाई मिडियाकर्मी गरेर खाइरहनु भएको छ, एउटा सही समाचार सम्प्रेषण गरिरहनु भएको छ र केही फटाहरूलाई भनेको है, फेरि ब्राह्मणहरूभन्दा मलाई नपरोस्, तपाईँहरू मिडियाकर्मी पनि कोही ब्राह्मण दाजुभाइहरू हुनुहुन्छ होला, तपाईँहरूलाई भनेको होइन, केही फटाहरूलाई यो देवी देवताको नाममा पशु बलि गर्ने, मान्छे मान्छेमा जातीय छुवाछुत गर्ने, त्यही सत्ययुगका राक्षसहरू कलियुगमा ब्राह्मण भेष गरेर आएका केही फटाहरूको कारणले बिग्रेकोले गर्दा त्यसलाई मुक्ति गराउने मार्गहरूलाई चाहिँ गर्छु। तर मैले सबै ब्राह्मणलाई भन्न खोजेको होइन। मैले हजुर
भनेपछि पैसा फिर्ता भन्नुभयो तपाईँले, के यो पैसा फिर्ता भनेको काम भएन भने पैसा फिर्ता कि?
हो, यज्ञ गर्दा खर्च लाग्छ। जस्तै हामीले दिनभरि लामाहरू पढाउँछौँ 4-5 जना, अब अहिलेको दिनकाल महँगी अनुसार हामीले 2000 4000 दक्षिणा दिउँला, 4 जना लामा पढाएर 4 दुना 8000 दक्षिणामा गयो, 16-18 प्रकारको फलफुलहरू यज्ञलाई किनिएला, 10-20 हजार त्यता पनि जाला, अब भोजन गराइएला, एउटा पूजामा केही नभए पनि 20-25 हजार खर्च होला, कसैको 3 दिन खर्च गरेर लामा पढाउनु पर्ला, कसैको 7 दिन पढ्ला, 1-1.5 लाख 2 लाख रुपियाँ सामान्य खर्च होला मान्छेको। यज्ञ गर्दा निको हुन्छ राम्रो हुन्छ भने गरौँ न त भन्ने मान्छेको भावना हुन्छ। कोही ऋण काटेर आएर पनि पूजापाठ गरेको हुन्छ, भोलि बिरामी ठिक नहोला, ठिक नभए त देवी देवता नाममा यज्ञको नाममा ठगे जस्तो भयो नि त। त्यो पैसा मैले कमाएर लु ग्यारेन्टी, यो बिरामी यति पर्सेन्ट चाहिँ मैले उपचार गर्दा ठिक हुन्छ, यति पर्सेन्ट चाहिँ डक्टरकोमा जाने हो। केही नराम्रो तत्त्व डाक्टरले रोग पत्ता लगाएर पनि औषधि लागेन भने नेगेटिभ ऊर्जाहरू ब्रह्माण्डमा घुम्ने प्रेत आत्माहरू भड्केको आत्मा मानव शरीरमा प्रवेश गरेर ग्रह कमजोर भएको बेलामा डक्टरको औषधि नलागे त्यस्तो चिजलाई मुक्ति गराउने कामहरू मरेको आत्मा मुक्ति। अब खर्च त गरौँ, यज्ञ त गरौँ, केही पर्सेन्ट पनि निको भएन भने उसले निको भएन भनौँ भने केही पैसा मैले यज्ञ गरेको खर्च लु मेरै तर्फबाट भगवान्लाई पुण्य गरेँ भनेर केही रकम वापस गरिदिएको र मैले कोही मान्छेहरूको पैसा फर्काइ पनि दिएको छु। ती फर्काइदिएको मान्छेको म नामै पनि भन्न सक्छु। अब पश्चिमतिर एकजना हाम्रो राजु विक भन्ने मान्छेको केही पैसा फर्काइदिएँ, यहाँ हाम्रो बुटवलतिर पनि एकजना मान्छेको पैसा फर्काइदिएँ मैले बिरामी भएर। अब पूर्वतिर कोही मान्छेहरूको बिरामी राम्रो भयो, राम्रो भएर उहाँले थप दक्षिणा लु गुरु दुःख गर्नुभयो, धेरै दिनसम्म रात दिन नसुती नसुती जब गर्नुभयो, मेरो बिरामी ठिक भयो, तपाईँले गरे यस्तो फल प्राप्त भयो भनेर पैसा दक्षिणा हामीलाई चाहिँ रकम कलमहरू गुरु दक्षिणा ढोक पनि गरेर आउनुभएको पनि छ। त्यो कुरा चाहिँ खर्च भनेको।
गुरु यो डाइरेक्ट अब ठिक भएन भने पैसा फिर्ता भनेको त अलिकति किन ठिक नहुने भन्ने कुरा हुन्छ र?
अब यस्तो हुन्छ है, गर्दै जाँदा कसैको गर्ने र गराउनेको गुरुहरूको ग्रह दशा भाइब्रेसन, ग्रह भनेको नेटवर्क, यो वाइफाईको टावर भने जस्तै सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु यसैका कालचक्रमा हामी भ्रमण गरिरहेका छौँ। आज तपाईँहरूसँग मैले भेट गर्न खोजेको एक महिनादेखि कोसिस गरेको, आज बल्ल भेट भयो। अब तपाईँहरूलाई मलाई गुरु साथीहरूले ढाँटे भने जस्तो भयो, तपाईँहरूलाई व्यस्त हुनुभयो। यो आज समयले ग्रह कालचक्रले भेटाएको हो। अब ग्रह गर्दै जाँदा इन्जिनियरले गाह्रो लाउँदै जाँदा कोही बेला वाल पनि बाङ्गो हुनसक्छ, बिरामी ठिक भयो नहुन सक्छ, ग्रह दशा मिलेन भने, जस भाग्य मिलेन भने गर्ने र गराउनेको भन्छन्। कत्रो कत्रो पिएचडी डाक्टर गरेको मान्छेहरूले चाहिँ उपचार गर्दा कोही बिरामी मर्छ, कुनै डक्टरले मरोस् भनेर उपचार त गरेको हुँदैन, कोही बिरामीलाई लाग्छ, कोही डक्टर नजान्ने भन्छन्, कोही त्यही डक्टर ट्यालेन्ट भन्छन्। भनेपछि गर्ने र गराउनेको ग्रह मिलेन भने 100% ठिक नहुन सक्छ है। महात्मा नै आए पनि, सिधै देवका देव महादेव नै आए पनि र केही पैसा फर्काइदिनुपर्छ। अर्काको आत्मा रुवाएर चित्त दुखाएर खाइयो भने मरेपछि प्रेत भएर घुमिन्छ, पुनर्जन्म लिन गाह्रो हुन्छ भनेर अवतारी लामा बराबरको ज्ञान आउने मान्छेले त फेरि अवतार लिनुपर्छ, मरेर राम्रो कुलमा जन्मिन पाऊँ भनेर, त्यो पाप नहोस् भनेर पैसा फर्काएको हो क्या।